नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुमाथि छलफल गर्ने गर्छौँ। आजको विषय भने हामी महिला, बालबालिका र असहायहरू जसरी विभिन्न ढङ्गबाट हिंसाको शिकार भइरहेका छन् त्यो विषयमा हामी केन्द्रित हुनेछौँ। र आज तत्कालीन एउटा डरलाग्दो घटना जो हाम्रो मानसपटलमा आज पनि उस्तै छ र आज पनि त्यो घटनालाई अनुसन्धान मार्फत सरकारले दोषी उप कारवाही गर्ने वातावरण बनाउन सकेको छैन। निर्मला पन्त बलात्कार र हत्या प्रकरण आज एक वर्ष पुरा भएको छ। अहिलेसम्म निर्मला पन्तको बलात्कार र हत्याका घटनामा संलग्नहरूलाई छानबिन गर्न र अनुसन्धान गर्न, कारवाहीको दायरामा ल्याउन भन्दै सरकारले र सरकारका विभिन्न अङ्गले विभिन्न छानबिन समिति र आयोगहरू निर्माण गर्यो। प्रहरीको ठूलो एउटा शक्ति त्यसको अनुसन्धानमा खटिए पनि अझैसम्म एक वर्ष हुँदासम्म पनि सो घटना रहस्यको गर्भमै रहेको छ। एउटा मामुली बालिकाको बलात्कार र हत्याको घटनामा दोषी पत्ता लगाउन नसक्दा सरकार चौतर्फी आलोचित पनि भएको छ। तर गृहमन्त्रीले भने यो घटना, यस्ता खालका घटना सामान्य रूपमा घटिरहेको, घट्ने र पछि पनि घट्न सक्ने भन्दै एउटा गैरजिम्मेवार जवाफ दिएर पन्छिनु भएको छ। यो सन्दर्भमा निर्मला पन्त बलात्कार र हत्याको घटनालाई एउटा प्रतिनिधि घटना मान्दै यस्ता थुप्रै घटनाहरू भइरहेका छन् समाजमा र यो घटनाहरू उप आज हामी छलफल गर्छौँ। किन यसरी महिला बालबालिकामाथि हुने हिंसाहरू घट्न सकेका छैनन् र यसका निम्ति के कस्ता खालका कानुनहरू तर्जुमा गर्नुपर्छ या भएका कानुन कार्यान्वयनका निम्ति कस्ता भूमिका खेल्नुपर्छ भनेर हामी वरिष्ठ अधिवक्ता एवं अधिकारकर्मी मीरा ढुंगानासँग छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। मलाई सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता भनेर टाइटल दिइनसकेको दिइसके।
दिइसकेको छैन, तर तपाईँ लामो समयदेखि काम गरिरहेको अर्थमा मैले त्यो चिज भने, यसलाई सामान्य रूपमा लिनुहोला।
हजुर, धन्यवाद,
हजुर।
धन्यवाद। आज निर्मला पन्तको बलात्कार पछिको जुन हत्या भयो, हत्या भएको पनि एक वर्ष पुरा भइसकेको छ। अहिले पनि त्यो अनुसन्धान भइसकेको छैन। अनुसन्धान भइराखेको छ भन्ने कुराहरू आउँछ, तर अनुसन्धान के भयो भन्ने कुराको सूचना चाहिँ बाहिर आउँदैन। यसरी रहस्यमय रूपमा अब महिला बलात्कार भयो अनिखेर हत्या भयो, यस्तो घटना एउटा व्यक्ति पनि हत्या हुन्छ, बलात्कार हुन्छ भने त्यो चाहिँ नि गम्भीर खालको घटना हो। त्यो गम्भीर खालको घटनालाई गम्भीर रूपमा सरकारले लिनुपर्छ। त्यो लिन सकेन भने 51% जुन महिलाहरू छन् यो देशमा, यी सबैमाथि भएको अन्याय हो भन्ने कुरा चाहिँ नि मलाई लाग्छ।
यो किन चाहिँ तपाईँ जस्तो अधिवक्ता भएर काम गरिरहनु भएको छ, विभिन्न अपराधजन्य घटनाहरूमा पनि यहाँहरूको पीडितका तर्फबाट या विभिन्न यो यस्ता खालका तपाईँको कानुनी उपचारका क्रममा तपाईँ सहभागी बन्नुहुन्छ नि त।
पीडितको तर्फबाट
यस्ता हिंसाका घटना त आज भएका होइनन्। निर्मला पन्तको घटना चाहिँ अलिकति त्यसले ठुलो साइज पायो, त्यो अलिकति दर्दनाक पनि भयो र अहिले चाहिँ त्यसले एउटा राजनीतिक मुद्दाहरू पनि बन्दै बिचबिचमा, त्यसका कारणले त्यो चाहिँ ठुलो घटना जस्तो भएको, नत्र त्यस्ता घटनाहरू नेपालमा नभएका होइनन्, भइरहेका छन्। किन चाहिँ यस्ता दोषीहरू चाहिँ छानबिन के अरे अनुसन्धान मार्फत पत्ता लागेर कारवाहीको दायरामा आउन नसक्ने तपाईँले देखेका कारणहरू चाहिँ के के हुन्?
मैले देखेका कारण भन्दाखेरि पनि अब किन आउन सक्दैनन् भन्ने कुरा चाहिँ नि अब त्यो राजनीतिक घटना भयो, राजनीतिक दबाब भयो अथवा विभिन्न किसिमका त्यस्ता व्यक्तिहरू होलान् जो चाहिँ नि पावर सेयरिङमा अन्तर्गत रहेका होलान् भन्ने चाहिँ नि हामीलाई लाग्छ। तर यही व्यक्ति हो भनेर पनि हामी अनुसन्धानमा संलग्न छैनौँ। अनुसन्धानमा संलग्न हुने भनेको प्रहरी हो। प्रहरीहरूलाई नै पनि यो निलम्बित गरिसकेको अवस्थाहरू छन् र त्यो निलम्बित गर्नु भनेको घटना लुकाउन खोज्नु, उनीहरू चाहिँ नि त्यो तिनीहरू जिम्मेवार नभएर बाहिर निस्किसकेपछि त त्यो घटनाहरू बाहिर आउने कुरा पनि भएन भन्ने कुरा मलाई लाग्छ।
भनेको जस्तो एक वर्ष भइसक्यो, एक वर्षको बिचमा अहिलेसम्म निर्मला पन्तका विषयमा धेरै कुराहरू उठे, धेरै चाहिँ छलफल भए, धेरै अनुसन्धान भए, धेरै खालका वाद विवाद बहस, सरकारका जवाफ, अधिवक्ताहरूका तर्क, धेरै चिज भए। तर आजसम्म पनि त्यो घटनाका दोषीलाई त हामीले पत्ता लगाउन सकेका छैनौँ। त्यो पत्ता लगाउन नसक्नुको कारण तपाईँले बुझेको राजनीतिक त्यसमा कुनै कारण छ भन्न खोज्नु भएको
त्यो राजनीतिक कारण पनि हुनसक्छ, अब ठुलै पावरमा बसेको व्यक्तिले गरेको पनि हुनसक्छ, उनीहरूसँग सम्बन्धित व्यक्ति पनि हुन सक्छन् जसलाई चाहिँ नि बाहिर ल्याउन नखोजिएको हुनसक्छ। अब नेपालको प्रहरी चाहिँ नि त्यस्तो कमजोर, इन्भेस्टिगेसनै गर्नु नसक्ने, अनुसन्धानै गर्नु नसक्ने त्यो अवस्थाको प्रहरी फोर्स पनि होइन।
त होइन।
यसले चाहिँ नि घटना चाहिँ नि पत्ता लगाउन सक्छ, विभिन्न हत्कण्डा अपनाएर अथवा विभिन्न किसिमले चाहिँ नि सूत्रहरूबाट पनि यो पत्ता लगाउन सक्छ, पत्ता लागिसकेको हुनुपर्छ, तर बाहिर ल्याइएन।
रामबहादुर थापा बादलले पनि अस्ति गृहमन्त्री हुनुहुन्छ जो, उहाँले चाहिँ यस्ता घटना पहिले पनि हाम्रो समाजमा घट्थे, अहिले पनि घटिरहेको छ र भोलि पनि केही समय घट्छन् यस्ता घटना भनेर भन्नुभयो। उहाँले दिएको जवाफलाई तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो गैर जिम्मेवारी जवाब सरकारमा बसेर यो घटना त हामी निरुत्साहित गर्छौँ, यस्ता घटनाहरू हुन दिँदैनौँ भन्ने कमिटमेन्ट पो चाहियो र यस्तो महिलालाई हेर्ने दृष्टिकोण उहाँको चाहिँ नि ठिक छैन भन्ने कुरा चाहिँ नि यो महिला पनि यो देशको नागरिक हो, एउटा अरू नागरिकले जसरी हिंसा हुनु हुँदैन भनेर जुन किसिमले कुराहरू आउँछ त्यस्तै गरी महिला नागरिकहरू माथि माथि यस्ता हिंसाहरू हुनु हुँदैन, उनीहरूले चाहिँ नि त्यस्तो हिंसा बेहोर्न नपरोस्, हामी चाहिँ नि यो कमिटमेन्ट गर्छौँ, आगामी दिनहरूमा यस्तो घटनाहरू हुन दिँदैनौँ भन्ने खालको कमिटमेन्ट पो चाहियो र त्यस्तो खालको भोलि पनि हुन्छ, आज पनि हुन्छ, पर्सि पनि हुन्छ भनेर त्यो खालको गैर जिम्मेवारी किसिमको जवाफ चाहिँ नि एकदमै नेपाली महिलाहरूको लागि चाहिँ नि यो दुःखदायी हो,
जस्तो अलि पहिले समयसम्म चाहिँ हामीले कसरी
अन्यायपूर्ण जवाफ हो यो।
अलि पहिलेसम्म चाहिँ हामीले हेर्ने हो भने कतिपय सन्दर्भमा के हुन्थ्यो भने हामीले चाहिँ महिलाहरूलाई यथेष्ट ढङ्गबाट राजनीतिक अधिकार दिन नसक्दा उनीहरूमा चेतनाको अभाव भयो। चेतनाको अभाव हुँदा उनीहरूले चाहिँ आफू विरुद्ध भएका अन्याय हिंसाहरूका विरुद्ध आवाज उठाउन सकेनन् भन्ने खालका तर्कहरू पनि कतिपय ठाउँमा गरिन्थ्यो। तर आज त हामी राजनीतिक रूपमा स्वतन्त्र छौँ, महिलाहरूलाई स्वतन्त्र बनाइएको छ, महिलाहरूलाई अधिकार दिएको छ, संविधानमा प्रत्याभूत गरिएको छ। राजनीतिक अधिकारका ठाउँमा कतिपय ठाउँमा चाहिँ तपाईँको के हुन्छ, उम्मेदवार बनेर उनीहरूलाई चुनावी उसमा पनि, जस्तो आज हामीले स्थानीय तहमै हेर्ने हो भने पनि एउटा प्रमुख हुन्छ, एउटा उपप्रमुख हुन्छ, महिला र पुरुष। त्यसअनुसार महिलाको अधिकार यसै सुनिश्चित गरिरहँदा महिलाको अधिकारमा तपाईँहरू जस्ता यस्ता चाहिँ अधिकारकर्मीहरू लामो समयदेखि सङ्घर्ष गरिरहँदा पनि आज फेरि महिलामाथि हुने हिंसाका चरित्रहरू त उस्तै रहे नि त।
राजनीतिक अधिकार चाहिँ नि एकदमै प्राप्त भयो भनेर उद्धव सर हजुरले जुन कुराहरू व्यक्त गर्नुभयो हो, संविधानको धारा 38 मा समानुपातिक सहभागिताको आधारमा राज्यका हरेक निकायमा महिलाहरूको सहभागिताको जुन ग्यारेन्टी गरेछ त्यो अनुसारको सहभागिता त छैन नि त। अधिकांश उसमा चाहिँ नि प्रमुख र उपप्रमुखको कुरा गर्नुभयो, कतिजना चाहिँ नि महिला प्रमुख भए त सबै लगेर थन्क्याउने त उपप्रमुखमा रहेछ। त्यो पनि हाम्रो लागि राम्रै कुरा हो। तर खोइ पितृसत्तात्मक सोच मूल्य मान्यताको कारणले गर्दा पुरुषै प्रमुख हुनुपर्छ भन्ने मूल्य मान्यता त अहिले पनि रहेछ नि। त्यो अब स्थानीय निकायको कुरा, अब माथि जाउँ, सङ्घीय उसमा चाहिँ नि 33% महिलाको सहभागिताको कुरा आयो। 33% मात्रै हो त महिलाहरू भन्ने कुराहरू चाहिँ नि एकदमै महत्त्वपूर्ण छ। अनि त्यसपछि प्रदेशका कुरामा पनि 33%को कुराहरू आयो, अनि स्थानीय निकायमा 40% भनेर 40%को कुराहरू आयो। अनि त्यसपछि सरकारको कुरा गरौँ। सरकारको कुरा गर्दाखेरि चाहिँ नि 33% भनेर व्यवस्थापिकामा कुरा गरे। सरकारको कुरा गर्दाखेरि समावेशी, समानुपातिक समावेशीको कुरा त महिलाहरू छन् नि त, सङ्घीय उसमा पनि छन्, सङ्घमा पनि छन्, प्रदेशमा पनि छन्, अनि त्यसपछि स्थानीय निकायमा पनि छन्।
होइन, यसका निम्ति त महिला आफै पनि
अनि त्यसपछि सरकार बनाउँदाखेरि चाहिँ नि कार्यपालिकामा चाहिँ समावेश मात्रै गरेर पुग्छ त, त्यसमा पनि समानुपातिक समावेशीको कुराहरू त आउनु पर्ने नि त।
त्यति यथेष्ट रूपमा राजनीतिक अधिकार पनि प्राप्त छैन भन्न खोजेको हो मैले भन्न खोजेको।
होइन, तपाईँले भनेको कुरा मैले जोड्न खोजेको विषय
त्यो यथेष्ट रूपमा अनि त्यसपछि सहयोगी हो महिला भनेको, पुरुषको सहयोगी हो भन्ने किसिमको मूल्य मान्यता बोकेर चाहिँ अनि त्यसपछि महिलाले आफ्नो अधिकारहरू छन् होला, अलिअलि अधिकार पनि कटौती हुँदै गइराखेको अवस्था छ।
भनेको आज अब यसलाई हामी आजकै विषयमा जोडौँ भनेको आज पनि निर्मला पन्तको त्यसरी एउटा चाहिँ काली लाग्दो घटना जुन भयो त्यो चाहिँ अनुसन्धान नहुनुमा या त्यसको रिजल्ट नआउनुमा त्यसको चाहिँ महिलाको भावना राज्य सत्ताका मान्छेहरूले नबुझेको हो भन्ने अर्थ पनि लगाउनु पर्ने भयो।
महिलाको भावना होइन, महिलाहरूले न्याय प्राप्त गर्नुपर्छ भन्ने मूल्य मान्यता नभएका। यो महिला भनेको सहायक हो, प्रमुख होइन, सहायकहरूलाई त जसरी युज गर्दा पनि हुन्छ भन्ने खालको मूल्य मान्यता बोकेको कारणले त्यो किसिमको अभिव्यक्ति आउँछ। अनि त्यो किसिमको कानुनमा भइराखेको अधिकारहरू पनि कटौती हुँदै जान्छ।
तर आज त हामीसँग ठुलो राजनीतिक परिवर्तन, ठुलो एउटा चाहिँ व्यवस्था परिवर्तनको नेतृत्व गरेको, चाहिँ सङ्घर्ष गरेको, सशस्त्र युद्ध गरेका पार्टीहरू जसले चाहिँ जनताको अधिकार, महिलाहरूको अधिकार, समानुपातिक समावेशिता तपाईँले जो अहिले संविधानमा व्याख्या गर्नुभयो होइन, ती विषयहरूलाई राजनीतिक मुद्दा बनाएर आएकै मान्छेहरूले नेतृत्व गरेका छन् त।
त्यो कानुन त्यतिखेर जतिखेर सङ्घर्ष गर्नु पर्थ्यो, जतिखेर आन्दोलन गर्नु पर्थ्यो, जतिखेर युद्ध गर्नु पर्थ्यो, त्यतिखेर महिलालाई अगाडि सारियो, महिला त एकदम पछाडि पारिएको, तिमीहरू अगाडि आउनुपर्छ भनेर पारियो। अनि त्यसपछि तुरुन्तै राष्ट्रिय गान ऊ भयो नि, छनौट भयो नि। राष्ट्रिय गान छनौट हुँदाखेरि पुरुषले राष्ट्रिय गान बनायो। छनौट गर्नेमा 3जना पुरुषै पुरुष बसेर वीरहरूको रगतले भन्ने मात्रै राष्ट्रिय गान भयो के। वीरङ्गनाको रगत त कहाँ गयो कहाँ गयो, वीर वीरङ्गनाको रगतले भनेर त्यहाँ राष्ट्रिय गानमा अलिकति थप दिया भए त हामी सबै सम्मानित हुन्थ्यौँ होला नि त। राष्ट्रिय गानमा पनि त्यो डिस्क्रिमिनेसन छ। अनि त्यसपछि त्यो लगायत सम्पूर्ण कानुनी व्यवस्थाहरू नयाँ नयाँ लिएर आउँछन्। मुलुक ऐनमा थुप्रै संशोधन भएको थियो, थुप्रै अधिकारहरू प्राप्त भएका थिए। तर अहिले देवानी संहिता लिएर आए, अनि त्यसपछि अपराध संहिता लिएर आए, तिनीहरूमा पनि मतलब भेदभावहरू, महिला विरुद्धको भेदभावहरू फेरि यथावत गर्ने भन्ने खालको मान्ने राज्यले नै त्यो किसिमको भेदभाव गर्न थाल्यो भने अनि महिला नागरिकले कहाँबाट न्याय पाउन सक्छन्?
भनेको राज्यको। तर हामीलाई त आज जसरी महिला अधिकारको कुरा कसैले गर्यो भने कसरी व्याख्या गर्ने गर्छन् भने आज एउटा हरेक छोरी मान्छे स्कुल जान पाउँछ, आज हरेक छोरी मान्छेसँग खोप लाउने अधिकार छ, आज हरेक छोरी मान्छेसँग चाहिँ आफ्नो प्रजनन अधिकार छ, आज हरेक छोरी मान्छेले आफूले रोजेको मान्छेसँग बिहे गर्न पाउँछ, हरेक छोरी मान्छेले राजनीति गर्ने स्वतन्त्रता छ, हरेक मान्छेले जस्तोसुकै काम गर्ने स्वतन्त्रता छ, हरेक एउटा छोरी विद्या भण्डारी आज राष्ट्रपति बन्न सकी भन्ने ढङ्गबाट चाहिँ महिला अधिकार प्राप्त भएको किसिमबाट व्याख्या हुने गर्दछ। त्यसरी भुल भुलैयामा मात्रै पारिएको हो त्यसो भने।
एकदमै एकदमै। कानुनको कुरा गर्दा, संविधानको कुरा गर्दा पैतृक सम्पत्तिमा छोरा र छोरीको समान अधिकार भनेर आयो होइन, सन्तानका समान अधिकार भनेर आए। छोराछोरी मात्रै हुँदैनन्, तेस्रो लिङ्गीहरू पनि हुन्छन्, छोराछोरी त्यो सन्तान त्यो समान अधिकार भनेर आयो। अनि छोराछोरी भनेर त्यो कानुनमा पनि त्यो व्यवस्था आयो, समान अधिकार, छोरीको बिहा होस् नहोस्, जेसुकै अवस्थाको छोरी भए पनि एक भाग अंश छुट्याउनुपर्छ भनेर कानुनमा व्यवस्था आयो। तर कति छोरीले प्राप्त गरे त, कति बाउ आमाले चाहिँ छोरीलाई दिनुपर्छ भनेर कन्सस भएर त्यो सम्पत्ति दिइराखेको अवस्था छ। 2072 सालदेखिको 76 साल भइसक्यो, 4 वर्ष भइसक्यो, त्यसको कार्यान्वयन खोइ सरकार किन त्यो आएको कानुन पनि किन कार्यान्वयन गर्दैन त? त्यो मालपोत कार्यालयलाई परिपत्र गरेर अनि त्यसपछि अनि छोरी खोइ त भनेर छोरी खोजेर अंश बन्डा गरिदिँदाखेरि के हुन्छ, के बिग्रिन्छ सरकारको? हो, यस्ता खालका कानुनमा कागजमा व्यवस्था गर्छ,
यसका त सामाजिक व्यावहारिक जटिलताहरूका कारणले
कानुनमा कागजमा व्यवस्था गर्छ, कार्यान्वयन व्यवहारमा हुँदैन। हो, यो खालको प्रब्लमहरू पनि समस्याहरू पनि छन्।
जस्तो हामी फेरि निर्मला पन्तकै विषयमा हामी फर्क्यौँ।
हजुर,
निर्मला पन्तको हामीले आज एक वर्ष भयो भनिरहँदाखेरिमा चौतर्फी रूपबाट के आवाज उठिरहेको छ भने हाम्रो राज्य जसलाई हामीले 2/3 बहुमत दिएर अहिले जो एउटा चाहिँ राजनीतिक नेतृत्व छ सरकारको, त्यो राजनीतिक नेतृत्वसँग यथेष्ट बहुमत छ, कर्मचारी प्रशासन आफूसँग छ, प्रहरी प्रशासन आफूसँग छ, सुरक्षाका अङ्गहरू आफ्नोसँग छ, अनुसन्धानका अङ्गहरू आफ्नोमा हुँदाहुँदै पनि एउटा यो बालिकाको हत्यारा पत्ता लगाउन नसक्नुले सरकारको चाहिँ राजनीतिक रूपमा सुरक्षा र अनुसन्धानमा उसको चाहिँ एकदमै ठुलो के छ, कमजोरी छ र कमजोरी साथसाथै उसले केही म्यानिपुलेट समहाउ उसले चाहिँ सुरक्षाका संयन्त्रहरूलाई चाहिँ म्यानिपुलेट गरेको छ कि भन्ने आशंका छ।
कमजोरी
यस्ता खालका घटनाहरू जस्तो एसिड आक्रमणका घटनाहरूका दोषीहरू उप पनि कारवाही हुन नसक्ने कुराहरूले, यो खालका घटनाहरूले अब चाहिँ महिला हिंसाजन्य घटनाहरूको दोषीलाई कारवाही गर्ने संयन्त्रलाई कसरी चुस्त दुरुस्त बनाउनुपर्छ त्यो भनिदिनुहोस् न तपाईँले।
कसरी चुस्त दुरुस्त बनाउनु पर्छ भनेर भएन त ठिकै छ, चुस्त दुरुस्त कसरी बनाउनु पर्छ, अन्य घटनाहरू कसरी बाहिर आउँछन्, कसरी लिएर आउँछ इन्भेस्टिगेसन गरेर?
भएन त ठिकै छ, अब बनाउने कसरी त?
चुस्त दुरुस्त भनेर त्यो भित्र इन्भल्भ भइराखेको त म इन्भेस्टिगेसनमा इन्भल्भ भइराखेको मान्छे त होइन हो। अस्ति भर्खरै एउटा घटना हेरेँ मैले, हेलम्बु एङ्ग्रीमा स्कुलको, त्यो पनि बलात्कारकै घटना थियो। ती सञ्चालक, प्रिन्सिपल यिनीहरू सबैले त्यो घटनाहरू लुकाए, घटना लुकाए, उजुरै गरेन। उजुर नगरेकोलाई मतियार हो भनेर हाल्दाखेरि हाल्यौँ हामीले, एफआइआर लेख्यौँ, हामीले हालिदियौँ, तर त्यो सञ्चालक प्रिन्सिपलहरू चाहिँ नि छुटे, धरौटीमा छुटे। उनीहरू पनि उत्तिकै सहभागी हुन् नि त त्यो घटना लुकाउनलाई, घटना बाहिर नलिएर आउनलाई, यस्ता घटना रोक्नको लागि पनि मतियारै भए।
त्यो त मतियारै भयो नि उनीहरू त।
मतियारलाई थुनामा राखेर कारवाही गर्नु पर्दैन थियो, अब ऊ प्रमाणहरू लोप हुँदैन हो। यस्तो खालको मूल्य मान्यता बोकेको न्यायपालिका, कार्यपालिका अथवा पुलिस फोर्स नै, प्रहरी फोर्स नै त्यो खालको मूल्य मान्यता बोकेको छ भने अनि त्यसपछि हामी चाहिँ नि बोल्ने मात्रै हुन्छ, त्यहाँ कार्यान्वयन चाहिँ नि नभइराखेको अवस्थाहरू छ।
तपाईँहरूको पनि त कमजोरी, जस्तो तपाईँहरू महिला अधिकारका क्षेत्रमा काम गर्ने थुप्रै महिला चाहिँ जो हुनुहुन्छ उहाँहरूले यस्ता आवाजहरू उठाइरहनुहुन्छ, सभा सम्मेलन गरिरहनुहुन्छ, बोलिरहनुहुन्छ, तर पनि आज वर्षौँपछि आएर हामीले समीक्षा गर्दा किन फेरि व्यवहार त हाम्रो त्यही पितृसत्तात्मक सोच नै हाबी भइरहेछ समाज। यसमा तपाईँहरूले चाहिँ समीक्षा गर्नु पर्दैन? कतै पितृसत्तात्मक सोचलाई जीवित राख्नका निम्ति महिलाहरूको पनि भूमिका छ कि?
त्यही पितृसत्तात्मक सोच हुनु हुँदैन भनेर तपाईँले महिला कानुन र विकास मञ्च भन्नुभयो। पितृसत्तात्मक सोच भएको कानुनी व्यवस्था हुनु हुँदैन, समान कानुनी व्यवस्था हुनुपर्छ भनेर नै स्थापना गरे हो कि त्यो महिला कानुन र विकास मञ्च। त्यसैको लडाइँ लडिराखेका छौँ अहिलेसम्म। महिला कानुन र विकास मञ्चले मैले नै भनौँ नि, छोरीले पनि सरासर अंश पाउनुपर्छ भन्ने कुराहरू चाहिँ नि अगाडि लिएर आएको अथवा सार्वजनिक सरोकारको विषयको मुद्दा बनाएर सर्वोच्च अदालतमा दायर गरेको। अनि त्यसपछि अब महिलाहरू त बिहा गरेर पुरुषको घरमा जान्छन्, त्यो किसिमको हाम्रो वैवाहिक परम्पराले गर्दा वैवाहिक बलात्कारका घटनाहरू पनि एकदमै धेरै हुँदो रहेछन् भनेर वैवाहिक बलात्कारको मुद्दा समेत पनि मैले लिएर गएँ। र अहिले कानुनी व्यवस्था छ,
तर कार्यान्वयन पक्ष फितलो छ।
कार्यान्वयन गरिदिँदैनन्। यो त हामी बोलेको बोलै छौँ, मुद्दा लिएर जानुपर्ने ठाउँमा मुद्दा लिएर गएका छौँ, अनि बोल्नु पर्ने ठाउँमा बोलिरहेका छौँ।
जस्तो अहिले हाम्रो यो नयाँ
भनेपछि यो हाम्रो आवाज नसुन्ने जुन पितृसत्ता हाबी भएको दिमागहरू भएका सरकार छन्, त्यसमा चाहिँ त्यो हाबी भएको पितृसत्तालाई चाहिँ नि नमेटाएसम्म, उहाँहरूले नमेटाएसम्म मानव हुन्, महिला समान किसिमका मानव हुन् पुरुष सरहका भन्ने खालको पनि मूल्य मान्यता चाहिँ नि अगाडि आउँदैन जस्तो लाग्छ मलाई।
मलाई यो त मुलुकी संहिता र देवानी मुलुकी अपराध संहिता र देवानी संहिताको कुरा गर्नुभयो नि तपाईँले, त्यसमा पनि विभेदहरू छन् यथावत?
एकदमै विभेदहरू छन्। पहिलाको कुरा गर्दाखेरि पहिला जुन मुलुकी ऐनमा भएको विधवा विवाहलाई प्रोत्साहन गर्ने भनेर विधवाले चाहिँ नि बिहा गर्छ भने उसको आफ्नो सम्पत्ति लिएर जान पाउने, बिहा गरेको जहाँ छ त्यहाँ लिएर जान पाउने भन्ने कुराहरू थियो। सम्बन्ध विच्छेद पछि अंश जुन उसको पूर्ण अधिकार हुन्थ्यो महिलाको हो, यो कुराहरूलाई चाहिँ नि अझै डिस्करेज गरिराखेको अवस्थाहरू छन्। त्यसलाई चाहिँ नि विधवाले बिहा गर्यो भने त्यो सम्पत्ति सबै फर्किन्छ। विधवाले त कति वर्षसम्म त्यो घरमा बसेर श्रम गर्यो होला, उसको पारिश्रमिक खोइ अंशको रूपमा पाउने हो नि त। पारिश्रमिक भनेको खोइ पारिश्रमिक पनि नदिने खालको यो खालको मूल्य मान्यता बोकेको सरकार छ। हामी त भने भने छैन नि, एउटा महिलाको श्रमको मूल्याङ्कन हुँदैन, घरभित्र कति काम गर्छ उसले कुनै श्रमको मूल्याङ्कन हुँदैन हो। यो त्यसको पारिश्रमिक हो, उसले खाने
यसलाई चाहिँ त्यसलाई चाहिँ महिलाहरू सहनशील हुन्छन्, देवता समान हुन्छन् भनेर उचालेर ठिक्क पारिदिएछ महिलाहरूलाई। सहनशील, लामो समय सहन सक्छन् भनेको छ, अनि सहनशीलताको चाहिँ तपाईँको परिभाषा दिएर उनीहरूलाई शोषण भइरहेछ।
शोषण भइरहेछ, उनीहरू चाहिँ आत्महत्या गर्न बाध्य भइरहेका छन्। आत्महत्या गर्न दुरुत्साहन गर्नेहरूलाई 5 वर्षसम्म कैदको सजाय भनेर अपराध संहितामा लिएर आएको छ। तर दुरुत्साहन चाहिँ नि भइराखेको छ कि यो महिला विरुद्ध जुन कामहरू भइरहेछ, अनिखेर कतिले आफ्नो छोराछोरी सहित अनिखेर गएर कहाँ हामफाले होइन, खोलामा हामफालेको घटनाहरू, बिख खाए खुवाएको, आफ्नो छोराछोरीलाई पनि बिख खुवाएको, आफूले पनि बिख खाएको घटनाहरू, पोइजन खाएको घटनाहरू कति बाहिर आइरहेछन्, पत्र पत्रिकामा आइरहेछन्।
पछिल्लो समय
तपाईँहरू त मिडियासँग सम्बन्धित व्यक्तिहरू त्यो कति आइराखेका छन्। यो सबै दुरुत्साहन गरे त हो नि। भनेपछि उनीहरूलाई पनि त्यो कारबाही त हुनु पर्यो नि त।
भनेपछि के अब महिलाको अधिकार, महिला हिंसा विरुद्धको चाहिँ तपाईँहरूले एउटा सङ्घर्षका निम्ति फेरि नयाँ छलफल र नयाँ बहसको थालनी तपाईँले महसुस गर्नुभएको छ?
एकदमै कहिले पनि नटुङ्गिने के, हामीले सङ्घर्ष गर्यो, महिलाहरू अगाडि आउनुपर्छ है भनेर भने, अगाडि आयो महिलाहरू। म पनि 19 दिनसम्म त्यो आन्दोलनमा हिँडेको थिएँ। महिलाहरू आए, सङ्घर्ष गरे, अब त हाम्रो अधिकार सुरक्षित हुन्छ होला भनेर महिलाहरू चुप लाग्दा रहेछन्। त्यसपछि अनिखेर लटर पटर गरे गरे।
अब
कहिले पनि चुप लाएर बस्न नहुने, जहिले पनि वाचडगको रूपमा बसिराख्नु पर्ने, के लिएर आउँछ कसो लिएर आउँछ भन्ने कुराहरू चाहिँ नि। अनि त्यसपछि पार्टीको माथिल्लो तहमा जो निर्णायक तह छ, निर्णायक तहमा पुरुषहरू मात्रै हुने,
महिला पुग्दै नपुग्ने या पुग्नै नदिने
महिला पुग्नै नदिने। अब महिलालाई पुर्याउँछन् त कहाँ पुर्याउँछन् भन्दा राष्ट्रपति, जहाँ चाहिँ नि निर्णय नै गर्न सक्दैन राष्ट्रपतिले, सभामुख
सभामुख, त्यो पनि जनतासँग सम्बन्धित निर्णय हुँदैन केही पनि त्यहाँबाट।
निर्णय हुँदैन हो।
भनेको
निर्णय गर्ने ठाउँमा चाहिँ नि आफू बस्ने, अन्त अन्त चाहिँ नि महिलाहरूलाई हामीले दिएका छौँ है भनेर देखाउने, त्यही पनि त्यस्तो खालको
अन्तिममा जस्तो हामी एकदम छोटकरीमा तपाईँले भनिदिनुहोस्, अन्तिममा जस्तो आज हामीले महिला हिंसाको घटनालाई व्याख्या गरिरहँदा, निर्मला पन्त सम्झिरहँदा हामीले त्यो एउटा सन्दर्भ पार्यौँ, त्यसबाहेक आज पनि महिला हिंसाका नयाँ नयाँ स्वरूपहरू, पुरानो नयाँ नयाँ स्वरूपहरूमा महिला हिंसा भइरहेको छ। हामी 21औँ शताब्दीमा छौँ, विश्वमा हामी विश्वसँग हामी नजिक छौँ। आज नेपालीहरू नपुगेको विश्वमा सायद कुनै देश छैन। यो परिस्थिति हुँदै गर्दा पनि ग्रामीण भूभागमा पनि मान्छेको शिक्षाको विकास चाहिँ अनि त्यसपछि कम्युनिकेसनको विकास अनि इन्टरनेटको विकासका कारणले मान्छेमा धेरै चेतना आइसक्यो। तर पनि यो सामाजिक रूपमा महिला हिंसाका घटना नघट्नु र अनि यसका स्वरूपहरू बदलिरहनु तर चरित्र चाहिँ उस्तै रहनु हो, यसको चाहिँ जड के रहेछ, अब यो जडलाई कसरी सिद्धाउने लास्टमा भनिदिनुहोस्।
न त्यही त, यो जडलाई सिद्धाउनको लागि त्यो चाहिँ नि सबभन्दा ठुलो जड भनेको पितृसत्ता के, सब प्रमुख भनेको पुरुष हो, महिला भनेको सहयोगी अथवा सहायक मात्रै हो भने महिलामा पनि छ,
त्यो भावना त महिलामा पनि छ नि, आमाहरूमा पनि छ नि त्यो भावना, आमाहरूमा पनि।
पुरुषमा मात्रै त्यो पितृसत्तात्मक सोच मूल्य मान्यता हुने भन्ने होइन, सबैमा हुन्छ, त्यो महिलामा पनि हुन्छ।
हजुर हजुर हजुर, आमा हो हो
हो, यो पितृसत्ताको जुन सोच मूल्य मान्यता छ त्यसलाई चाहिँ नि निमिट्यान्न गरेर लिएर जान आवश्यक छ, चाहे त्यो पुरुषमा होस् चाहे त्यो महिलामा होस्।
माफ गर्नु। हजुर,
मैले सुरुमा जतिखेर पैतृक सम्पत्तिमा छोरा र छोरीको समान अधिकार भनेर मुद्दा हालेको थिएँ, मुद्दा हाल्दाखेरिको बाहिर पत्र पत्रिकामा चाहिँ नि महिलाहरूले नै लेखेका लेखहरू चाहिँ नि के थिए भन्दाखेरि महिलालाई शिक्षा, सम्पत्ति होइन महिलालाई शिक्षा भनेर जुन त्यसरी सबै अधिकारहरू चाहिँ नि महिलाले उपभोग गर्ने होइन भन्ने खालको मूल्य मान्यता बोकेर जुन त्यतिखेरको लेख रचनाहरू आएका थिए, त्यसबाट नै महिलाहरू पनि पितृसत्तात्मक सोच मूल्य मान्यताबाट ग्रस्त छन्। उनीहरूको पनि त्यो सोचाइबाट चाहिँ त्यो कुराहरू हट्नुपर्छ, सबैको त्यो हट्नुपर्छ, अनि मात्रै महिला समानताका कुराहरू आउँछन् होला भन्ने लाग्छ र त्यसको लागि सङ्घर्ष जारी छ।
हुन्छ हुन्छ। मीरा ढुंगानाज्यू, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, हुन्छ। मलाई पनि कार्यक्रममा बोलाइदिनु भयो, मेरो आफ्नो अभिव्यक्ति राख्न पाएँ, त्यसको लागि उद्धव सर तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले महिला हिंसाका घटनाहरू, त्यस उप रहेका कानुन, त्यसको कार्यान्वयनको अवस्था र बेसिकल्ली आज चाहिँ हामी निर्मला पन्तलाई पनि हामीले स्मरण गऱ्यौँ, किनभने उहाँको बलात्कारपछि हत्या भएको घटनाले एक वर्ष पुरा गरेको छ। यो अवसरमा, यो दुःखद अवसरमा चाहिँ राज्यले अझैसम्म पनि त्यो घटनासँग सम्बन्धित दोषीलाई चाहिँ छानबिन गरेर कारवाहीको दायरामा लिएर आउन सकेको छैन। त्यसबाहेक पनि महिला हिंसाका विभिन्न कस्ता खालका स्वरूपमा घटनाहरू घटिरहेका छन्, यसलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ, नेपालको कानुन कार्यान्वयनको अवस्था के छ, कानुनले महिलालाई कसरी विभेद गरेको छ, यावत सन्दर्भमा आज हामीले कुरा गऱ्यौँ। हाम्रो छलफलमा सहभागी भइदिनु भएकोमा अधिवक्ता एवं अधिकारकर्मी मीरा ढुंगानालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा माग्छु। नमस्कार।